सिर्जना म्यामबाटै सुरु गरौँ न सुरुमा।
सुरु गरौँ यहाँबाट।
म्याम, जस्तै स्टार्टमा होइन स्क्रिप्ट आएपछि यो कलाकारको भूमिकामा जस्तै हजुर कसरी प्रवेश गर्नुभयो होइन, त्यहीँदेखि सुरु गरौँ न।
पहिला त मलाई यो हामीले स्क्रिप्ट चाहिँ सुटिङ हुनुभन्दा पनि लगभग 2-3 वर्ष अगाडि नै आइसकेको स्क्रिप्ट चाहिँ फर्स्ट ड्राफ्ट चाहिँ 3 वर्ष 3-4 4 जस्तै लाग्छ। लगभग लकडाउन सक्ने बित्तिकै जस 3-4 वर्ष अगाडि नै स्क्रिप्ट चाहिँ हातमा आइसकेको थियो फर्स्ट ड्राफ्ट नै। अनि मलाई सब फर्स्ट ड्राफ्ट एकदमै इन्ट्रेस्टिङ लागेको थियो र नै मैले ओके भने हो। अनि त्यस पछाडि बिस्तारै फेरि तर अब 3-4 ड्राफ्ट एकदमै धेरै परिमार्जित भएर आयो। अनि अझ चाहिनुपर्ने कुराहरू मात्रै अनि लास्टमा त्यही 3-4 ड्राफ्ट भएपछि चाहिँ त्यसरी आएको। र उहाँ त्यो फर्स्ट ड्राफ्टमै मैले चाहिँ ओके भनिसकेको, तर यसरी आइपुग्दा चाहिँ झन् आफूले सोचे भन्दा अझै राम्रो भएर आएको छ।
जस्तै कलाकारले त एन्जिलाको जति चर्चा छ सृजनाको पनि त्यति नै चर्चा छ फिल्ममा है। एउटा एन्जिलाको मम्मीको भूमिका निर्वाह गरेको त दर्शकले भनिरहनु भएको छ, आफू कलाकार भएको हिसाबले चाहिँ आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गरेको जस्तो तपाईँलाई लाग्छ लाग्दैन, के छ?
एन्जिलाकै कुरामा होइन, मलाई चाहिँ प्राय आफ्नो काम चाहिँ गरिसकेपछि होइन तयारी लगभग अब सबैको क्यारेक्टर हेरेर उस्तै क्यारेक्टर हेरेर तयारी आफआफ्नो तरिकाको हुन्छ र आर्टिस्टहरूले जहिले पनि आफूले सक्ने जतिको चाहिँ कोसिस गरिएको हुन्छ।
हजुर,
म कोसिस गर्छु आफूले पाएको भूमिकाहरूमा। अनि मलाई चाहिँ तर अनि पछि पनि अझ फिल्म हेरिसकेपछि के लाग्छ भने चाहिँ ओहो यहाँ त कति धेरै मिस्टेकहरू छ, यो चाहिँ बिग्रिएछ, यो त्यो आफ्नो काम हेरिराख्दा आफूलाई काउकुती लाग्छ, अप्ठ्यारो लाग्छ। अनि म एकचोटिदेखि हेर्दिनँ पनि आफ्नो काम चाहिँ। तर मलाई चाहिँ यहाँनिर 100% त म भन्दिनँ, तर काम गरिसकेपछि मैले हेरिसक्दा चाहिँ मैले गरेको रहेछु भन्ने र मलाई चाहिँ लाग्यो, त्यति चाहिँ मैले महसुस गरेँ।
एन्जिलासँग पक्कै पनि तपाईँ नजिक हुनुहुन्छ होला, परिवारसँग पनि नजिक हुनुहुन्छ होला होइन, उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो छ, के भन्नुहुन्छ, कस्तो छ अहिले उहाँहरूको पारिवारिक अवस्था?
होइन, उहाँहरूको आमा बाबाले अस्ति भर्खरै हेर्नुभयो भन्ने समाचार सुने, तर हामी सुटिङभन्दा अगाडि चाहिँ अब मैले क्यारेक्टर बनाउनको लागि पनि उहाँको आमाको पहिलादेखिको यङ एजदेखिको मैले फोटोहरू हेरेर सुटिङ हुनुभन्दा अगाडि पनि उहाँहरूसँग भेटघाट भएको हो। तर त्यो पछाडि चाहिँ मेरो आफ्नै व्यस्तताको कारणले गर्दा पनि उहाँहरू आफआफ्नै हुन्छ नि काम सकेपछि त्यो भएकोले एकदमै कन्ट्याक्ट भन्ने चाहिँ फ्यामिलीसँग चाहिँ छैन उहाँको, यता गडफादरहरूको ग्रुपसँग चाहिँ छौँ होइन। अनि एन्जेलासँग त लगभग हाम्रो कुराकानी भइ नै रहन्छ। ऊ ग्रिसमा खेल्नु गएको बेला पनि, हङकङमा ऊ प्रिमियरको लागि जाँदा पनि कुराकानीहरू भइरहन्छ। अनि ल आमा हामी त यहाँनिर होइन फिल्म चलिरहेछ, दुवैजना बाहिर छौँ, सँगै भइदियो भए कस्तो राम्रो हुन्थ्यो भनेर हाम्रो कुराकानी भइरहन्छ छोरीसँग चाहिँ। उसले चाहिँ मलाई अहिले चाहिँ आमा नै भनेर बोलाउँछ क्या।
अनि जस्तै पक्कै पनि अब तपाईँको पारिवारिक अवस्था के छ र उसले आमा भनिरहँदा कस्तो फिल हुन्छ तपाईँलाई, एउटा फिल्मबाट जोडिएर आमाको जुन त्यो अब स्नेह पाउँदा?
होइन, त्यसै पनि अब आमा भन्ने शब्द सुन्दा त सबैलाई त्यो एउटा हुन्छ नि एउटा आत्मीयता भन्ने त बनाइहाल्छ होइन। अनि उसले मलाई चाहिँ त्यो जहिले पनि आमा भनिरहँदा चाहिँ त्यो अझ झन् क्लोज भए जस्तै, त्यो टाइमदेखि जब हामी सुटमा गएदेखि चाहिँ उसले आमा भनिरहँदा एकदमै क्लोज भए जस्तै फिल हुन्छ। अनि एकदमै फ्यामिलीकै सदस्य जस्तै लाग्छ ऊ, त्यस्तै पनि छ, एकदमै इमान्दार राम्रो एउटा राम्रो छोरी जस्तै छ क्या ऊ। राम्रो मतलब हुन्छ नि त्यो हरेक हिसाबले मान्छेले चाहने, आफ्नो प्यारेन्ट्सले चाहने छोरी जस्तै पनि छ ऊ। अनि अर्को चाहिँ सबैभन्दा यहाँ चाहिँ यो कुराले चाहिँ मेरो छोरा जेलस हुन्छ। त्यहाँ फिल्ममा उसले मेरो फिल्म हेरिसकेको छ, अनि अन्जिला तिम्रो डटर होइन, अन्जिला तिम्रो डटर होइन, म को हो भनेर सोध्छ क्या। अनि तिमी छोरा हो, ऊ चाहिँ फिल्ममा हो, अनि तिमी चाहिँ मेरो रियल छोरा हो भन्छु। अनि त्यसरी तर ऊ चाहिँ जेलस हुन्छ जहिले नि। आजभोलि चाहिँ फुटबलको के के देख्यो भने अन्जिला आयो, तपाईँको डटर आयो भन्दै मलाई जिस्काउँछ क्या। तर सानो छ ऊ, तर पनि ऊ अलिअलि जेलस भइरहेछ।
अब
अब यो कुराहरू ठ्याक्कै आइसक्यो होइन, धेरै कुराहरू अब अन्जिलामा जोडिएका कुराहरूमा आइ नै गयो। अब एक टाइमभन्दा बेसी मैले आफूले अभिनय गरेको फिल्म खासै हेर्दिनँ भन्नुभएको थियो। र अर्को कुरा मिलन दाईले हरेक ठाउँमा स्क्रिप्ट मैले सिर्जनालाई हेरेर बनाएको भन्नुहुन्थ्यो क्या, यो कुरालाई कसरी लिनुभएको छ?
त्यो त एउटा आर्टिस्टको लागि त्यो सुन्न पाउँदा त त्यो गर्वकै कुरा हो, किनभने उहाँले मलाई त्यति धेरै विश्वास गरेर चुज गर्नुभयो र विश्वास गरे अनुसारको मैले त्यसको के भन्छ रिजल्ट पनि दिएँ होला।
किनभने उहाँ त्यो चिजलाई लिएर मैले बेकार मैले उहाँलाई छाने भन्ने त हुनुभएको छैन। अनि अभियसली त्यो चिजहरूले खुसी बनाउँछ, साथसाथै के पनि बनाउँछ भने ओहो उहाँले यति राम्रो भनिरहनु भएको छ, फेरि दर्शकहरूले चाहिँ फेरि त्यो तरिकाको नपाउला कि भन्ने पनि लाग्छ। तर दर्शकहरूले जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ एकदमै आमाको रोल चाहिँ मलाई एकदमै आमा भएको होइन, कोही म कहिलेकाहीँ त्यो हलमा छिर्दा पनि मलाई आमै आए जस्तो लाग्यो। अनि एन्जिलाको आमा तपाईँ हो र कस्तो चेन्ज देखेको हाम्रो लागि चाहिँ म जुन अहिले देखिरहनु भएको छ तपाईँले त्योभन्दा चाहिँ जुन क्यारेक्टर हो त्यही देखिनु हाम्रो लागि ठुलो सफलता हो त्यो चाहिँ।
तपाईँ आफैमा एउटा रङ्गकर्मी, धेरैको गुरु होइन, अब युकेमा रहँदा फर्स्ट प्रिमियर त त्यहाँ हेरिसक्नुभयो, कसरी यहाँ अब नेपाल आउनुपर्छ भने चाहिँ तपाईँले दर्शकभरि देशैभरि दर्शकको यो क्राउड देख्नु भएर आउँ आउँ लागेको हो कि अथवा निर्माताहरूले नै अथवा निर्माण टिमले तपाईँलाई बोलाएको?
हजुर। निर्माण टिमले नबोलाए आउने कुरो त आउँदैन। तर अनि अर्को कुरो तपाईँले भनिराख्दा युके बसिरहँदा म युके बासी चाहिँ होइन, केही समयको लागि त्यहाँ छु। अनि फेरि मान्छेहरूलाई दर्शकहरूलाई लाग्ला कि त्यहीँ बसेर पलायन भयो, त्यो चाहिँ होइन।
त्यहीँ रहिरहँदा पक्का।
मेरो फ्यामिलीको कारणले गर्दा केही समय छु। र अब आजभोलि चाहिँ के छ भने विश्व त्यति धेरै ठुलो पनि छैन हरेक हिसाबले होइन, सामाजिक सञ्जालको हिसाबले त अहिले तपाईँ बोल्दै गरेको कुरा लाइभ त्यतै हेरिहाल्छन्। अहिले चाह्यो भने आइहाल्न पनि सकिन्छ। म लङ लास्टिङ बस्ने भन्ने त्यस्तो योजनाहरू छैन। भन्नु चाहिँ म अहिले आए पनि मेरो योजना चाहिँ खास प्रिमियरमा आउने थियो। अनि अघि नै मैले मेरो बच्चाको कुरा गरेको थिएँ, मेरो बच्चा चाहिँ 4 वर्षको छ, भर्खर स्कुल सुरु भएको। अनि युकेको लाइफ र यताको लाइफ एकदमै धेरै डिफ्रेन्ट छ। मैले 15 दिनको लागि त्यतिखेर टाइम मिलाएको थिएँ, तर सफल भएन, हुन्छ नि विभिन्न कारणहरूले गर्दा। अनि त्यस पछाडि केही अनि ल जान्न कि भन्ने खालके भइरहेको थियो। तर जब प्रिमियर पछाडिको त्यो फिडब्याकहरू जस्तै सुनिसकिसकेपछि चाहिँ होइन म नगए त यो क्षणहरू उम्किन्छ होइन, यो क्षणहरू अब यो चिजहरू भनेको चाहिँ बारम्बार त्यही तरिकाले घट्दैन। लाइफमा यस्तो चिज भनेको फेरि पनि दोहोरिएर आउन पनि सक्ला, तर यही चिज दोहोरिएर आउँदैन। अनि सायद म गइनँ भने रिग्रेट पनि हुन्छ भन्ने पनि फिल भयो। अनि दुइटै चिज मेरो पनि चाहना
यो लुट पछिको सफलता पछिको यो अन्जिलाको यो सफलताको स्वाद चाख्नु भएको हो?
होइन। मैले बिचमा चाहिँ डाइङ क्यान्डल गरेको थिएँ। डाइङ क्यान्डल चाहिँ मेरो करियरको एकदमै बेस्ट मुभी हो। त्यो चाहिँ प्रत्येक आर्टिस्टहरूले सायद त्यस्तो मुभीहरू खेल्न मन पराउँछन्। मैले त्यो सौभाग्य पाएको थिएँ। त्यसमा चाहिँ नरेश कुमार केसी, डाक्टर नरेश कुमार केसीले डिरेक्सन गर्नुभएको थियो। त्यही फिल्मले चाहिँ मैले यसरी दर्शक माझ चाहिँ पुगेको छैन, आम दर्शक माझ, किनभने त्यो अलिकति आर्ट पनि टाइपको मुभी पनि थियो। अनि त्यो मुभीले चाहिँ मैले इन्टरनेसनल अवार्ड पनि पाएको, अनि नेसनल अवार्डदेखि धेरै अवार्डहरू मैले त्यो मुभीबाट पाएको। तर यसरी एकदमै त्यो ब्लकबस्टर हिट भन्ने भन्दा पनि मेरो करियरको लागि त्यो एकदमै इम्पोर्टेन्ट मुभी थियो। र त्यस पछाडि चाहिँ त्यहाँ मलाई एकदमै चित्त बुझेको थियो काम गर्दा, र मलाई त्यस पछाडि यो चिजमा पनि चित्त बुझेको। तर तपाईँले भन्नुभयो जस्तै आम दर्शककोमा पुगेको हिसाबले चाहिँ लुट पछाडिको हो। तर म कन्टिन्यू नाटकमा गरिराख्ने भएको भएर आफूलाई चाहिँ म त्यो उयो भएको छैन जस्तै लाग्छ क्या।
त्यो नाटकको त सीमित दर्शक हुन्छन् होइन?
होइन त्यस्तो लाग्दो रहेछ, म ब्रेकै भएको छुइनँ जस्तो लाग्छ। तपाईँहरूको क्वेसनले चाहिँ ओ म ब्रेक भएछु जस्तै पनि फिल हुन्छ।
लुट पछाडि अन्जिलालाई लिनुहुन्छ एउटा अडियन्सहरूको बिचमा चाहिँ।
हो हो।
अब यो अन्जिला एउटा बायोपिक होइन, सम्भवतः धेरैको कुरा पनि छ, मिलन चाम्सको बायोपिक र अन्य फिल्महरूमध्येमा पनि राम्रो फिल्म हो भनिरहनु भएको छ होइन। तपाईँ एउटा राम्रो नाटकको एउटा गुरु पनि, यो सिनेमा यो बायोपिकलाई र अन्य बायोपिक र यो स्पोर्टको बायोपिकलाई बनाउनमा अथवा यो तुलनात्मक रूपमा भन्नुपर्दा कसरी एउटा एज अ कलाकार होइन, एज अ गुरुको हिसाबमा कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ हरेक हिसाबले अरू अरू बायोपिक र यो बायोपिक हरेक हिसाबले फरक पनि छ र हरेक हिसाबले यो म चाहिँ भन्छु यो उत्कृष्ट पनि छ र बनिनुपर्ने कुराहरू पनि हो। लगभग चाहिँ के हुन्छ भने बायोपिक चाहिँ एकदमै मान्छेहरू सक्सेस भएर जब अब यो सक्सेस भनेको यति हो भनेर जब पुगेर रिटायर जस्तोमा झर्छन् नि मान्छेहरू, झर्ने भन्नु त नेगेटिभ सुन्ने होला, जस्ट रिटायर जस्तो पुगेर अब रेस्ट गर्ने टाइममा चाहिँ प्रायः बनाइन्छ। र नेपालमा चाहिँ यो चाहिँ एकदमै पिकमा पुग्दै गरेकोमा बनाइएको छ। अनि त्यही माथि स्पोर्ट्स भनेको चाहिँ महिलाहरूले भन्दा सुरुमा त पुरुषहरूले खेलिसक्नु भएको थियो, अनि महिलाको पुरुषहरूको भन्दा अगाडि नै पनि आएको छ। अनि अर्को चाहिँ यङ जो चाहिँ भर्खर टिनेज क्रस गरेको क्याप्टेन हो हाम्रो होइन, त्यो एकदम रिटायर हुने टाइममा भन्दा पनि त्यो राइज हुने टाइममा छ। अनि अर्को चाहिँ ऊ आफैले पनि खेलेको छ। लगभग बायोपिक चाहिँ वर्ल्डमा वर्ल्डको हिस्ट्री हेर्दाखेरि एकजना दुईजना समथिङ कतिले मात्रै आफ्नो बायोपिक खेल्नु भएको छ र त्यो चाहिँ यसमा त्यो एकदमै छैन, अनि उहाँले खेल्नु भएको छ त्यसरी। र अर्को चाहिँ यो चाहिँ हामीले बायोपिक मात्रै नभएर चाहिँ हाम्रो प्रड्युसर साहब, डिरेक्टर साहबले पहिल्यैदेखि भन्नुहुन्थ्यो कि यो टाइम त नहोला, तर यसले चाहिँ सारा फुटबल प्रेमीलाई मात्रै नभएर एउटा यङ जेनेरेसन, एउटा टिनेजरहरूलाई चाहिँ यो चिजहरूले इन्सपायर गरोस् होइन, यो चिजबाट चाहिँ ऊर्जा मिलोस्। साथसाथै त्यो टिनेजर मात्रै होइन कि त्यो प्यारेन्ट्सहरूले पनि यो चिजहरूबाट धेरै कुरा सिकुन् भन्ने हिसाबले पनि यो बायोपिक बनाएको छ र धेरै फरक छ भन्छु म यो बायोपिकलाई चाहिँ।
अब अन्जिला त आफैमा होइन, आफ्नै उसलाई चाहिँ विगतलाई क्रिएट गरिरहेछ, अब त्यो पर्दामा देखिरहेको छ, उसलाई त त्यति गाह्रो नहुन पनि सक्छ। तपाईँले अघि नै भन्नुभयो आमाको तस्बिरहरू, पुरानो तस्बिरहरू हेरेँ भनेर होइन, तपाईँलाई चाहिँ यो अन्जिलाको मम्मीमा एउटा रिक्रिएट गर्नको निम्ति चाहिँ कतिको च्यालेन्जिङ थियो यो?
मेरो लागि अब च्यालेन्जिङ नै हो, किनभने बायोपिकमा लगभग उस्तै उस्तै जस्तो लुक्स पनि चाहन्छ क्या मान्छेले, डिफ्रेन्ट भयो भने पनि त्यो लुक्समा पनि जान सक्छ होइन।
पक्का
तर अर्को च्यालेन्जिङ अलिकति कम किन भएन भने एउटा राम्रो पक्ष चाहिँ मेरो लागि चाहिँ के हो भने पूर्वको ऊ चाहिँ इलामको लिम्बुनी हो र म पनि एउटा क्यारेक्टर लिम्बुनी हो। लिम्बुनीहरूको चाहिँ के हुन्छ भने जिन भन्ने कुराहरू हुन्छ नि, लगभग स्वभावहरू त्यो उस्तै उस्तै हुनुहुन्छ। त्यो चिज मेरो लागि एकदमै प्लस पनि भयो त्यो चिजहरूमा, जस्तै दुरुस्तै देखिनको लागि। अनि अर्को चाहिँ मलाई प्लस भएको चाहिँ के हो भने सायद मेरो बेबी हुनुभन्दा अगाडि मैले यो रोलहरू गरेको भए जति म त्यो अहिले आमाको त्यो तपाईँहरूले देख्नुहुन्छ, हेरिरहँदा तपाईँहरूले आमालाई एकदमै धेरै सम्झिनुहुन्छ। अन्जिला त हाम्रो बायोपिकको मुख्य अब हिरो, स्टार, सबै चिज अन्जिला हो, हाम्रो केन्द्र नै अन्जिला हो होइन, अन्जिलाकै लागि बनेको हो।
के भनेर
र त्यसमा अन्जिलालाई सपोर्ट गर्नेमा तपाईँहरूले नबिर्सिने क्यारेक्टर भनेको आमा, आफ्नो आमालाई सम्झिनुहुन्छ अन्जिला हेरिरहँदा। प्रत्येकको आमाले त्यही तरिकाले सन्तानको लागि योगदान गरेको हुन्छ होइन, धेर थोर होला तर पनि निस्वार्थ रूपमा त्यही तरिकाले मेरो चाहिँ होइन छोराछोरीहरू चाहिँ मभन्दा चाहिँ बेटर होस् भन्ने नै चाहना हुन्छ। त्यो चाहिँ सायद म आमा भइसके पछाडि चाहिँ यो चिज पाएको भएर होला मैले यो चिजहरूलाई यति धेरै न्याय दिन सकेको। अनि अर्को त वर्षौँ भयो हामीले काम गरेको, अनि अलिकति समय लाएर हामी क्यारेक्टर कसरी गर्ने, कसरी गर्न सक्छौँ भनेर चाहिँ अलिकति हामीले समय दियौँ र रिसर्च गऱ्यौँ भने सकिन्छ।
अब अन्त अन्तमा होइन, अहिले पूर्वमा हुनुहुन्छ हिसाबमा, अब तपाईँको जुन को एक्टरहरू जसरी दया दाई अनि अन्यहरू त्यति धेरै हलहरूमा देखिरहेको छैनौँ हामीले, के छ उहाँको व्यस्तता हो कि के हो? तपाईँ नेपाल आएपछि के थाहा पाउनुभयो कि?
के लाग्छ तपाईँलाई?
हामी त भन्छौँ अभियसली व्यस्तता भनेर, तर अडियन्सहरू त खासै बुझ्नु हुँदैन।
एकदमै होइन, व्यस्तता नभइदिएको भए त आइहाल्नुहुन्थ्यो नि उहाँहरू। कसलाई चाहिँ आफ्नो फिल्म यस्तो सक्सेस हुँदाखेरि चुप्प लागेर लुकेर बसौँ भन्ने हुन्छ। म त त्यति परबाट आइरहेछु आफ्नो फिल्म सक्सेस भएपछि होइन। म चाहिँ मण्डलामा पनि आबद्ध छु, म अहिले चाहिँ मण्डलाको प्रेसिडेन्ट छु। हाम्रो भर्खरै मात्रै निक फेस्ट मण्डलाको इन्टरनेसनल थिएटर फेस्टिभल 2025 चाहिँ अस्तिको दिन मात्रै हामीले क्लोजिङ गऱ्यौँ, मङ्गलबारको दिन। त्यसको चाहिँ योचोटि चाहिँ फेस्टिभल डिरेक्टर दयाङ हुनुहुन्थ्यो। अनि अघिल्लोचोटि चाहिँ फेस्टिभलमा पनि उहाँले त्यति धेरै समय दिइराख्नु नपाइराख्नु भएको भएर अनि उहाँ चाहिँ एकदमै व्यस्त हुनुहुन्थ्यो फेस्टिभल। अस्तिको दिन मङ्गलबार क्लोजिङ गरेर उहाँ बुधबारकै दिन सुटिङमा जानुभयो। उहाँ साँच्चै नै एकदमै धेरै व्यस्त भएर हो। अरू अरू सबै आर्टिस्ट चाहिँ सुटिङमा भ्याली बाहिर हुनुहुन्छ। यदि भ्याली बाहिर हुनुभएको भए, भित्रै हुनुभएको भए चाहिँ उहाँहरू सबैले म्यानेज गरिदिनुहुन्थ्यो।
अब हाम्रो सँगै हाम्रो निर्देशक समाजको महासचिवज्यू पनि हुनुहुन्छ होइन, यहाँले त सौभाग्य प्राप्त गर्नुभयो युकेमा बेलायतमा पुगेर अन्जिला हेर्नुभयो, सम्भवतः यहाँले कतिपटक हेर्नुभएको छ?
उहाँले त एन्जुलाई हेर्न जानुभयो युके।
मैले 3 पल्ट हेरेँ होइन। पहिलोपल्ट बेलायतमै हेरेँ, बेलायतको प्रिमियरमा थिएँ होइन। त्यसपछि धरान हेरेँ, त्यसपछि आएर मैले काठमाडौँ पनि भ्याएँ होइन। अब अर्को कुरा त्यो वास्तवमा यसको रियालिटी कुरा भन्दाखेरि अघि अब यहाँ कलाकार आफै स्वयं हुनुहुन्छ होइन। यो के भन्छ नि, के को इन्द्रको अगाडि स्वर्गको बयान जस्तो हुन्छ हामीले धेरै बोल्दाखेरि, तर को हिसाबले बोल्दाखेरि चाहिँ एन्जिलाको बायोपिक बन्दैछ, प्रेम दाईले मिलनजीले गर्दै हुन्छ भने एन्जिला त्यही अघि भने जस्तै के एन्जिलाको बायोपिक बनाउने बेला भयो होला, यति छिटै किन बनाएको होला, अहिले त टाइमै भएको छैन, ऊ भर्खर खेल्दैछ, राइजिङ स्टार छ, किन बन्नु पर्यो भन्ने त्यो कुरा हामीले फिल गरेको थियो। एउटा सायद यस्तो बायोपिक त सक्सेस हुँदैन होला भन्ने त्यो एउटा आकलन थियो, त्यो 100% धेरैको थियो। हामी फिल्म गऱ्यौँ, धेरैको कुरा चलेको थियो, एन्जिलाको कहाँ भर्खरको केटी छ, कहाँ बायोपिक बनाउने, कसरी हुन्छ भने। तर जब फिल्म हेरेँ नि, फिल्म हेरेर ऊ जुन क्याप्टेन भयो अहिले अन्जिला जुन ठाउँमा पुग्यो नि त्यो ठाउँको जर्नी जुन छ नि उसको यात्रा, ओहो त्यो यस्तो दर्दनाक रहेछ होइन। जस्तै अब सिर्जनाले आमाको क्यारेक्टर अहिले पनि मेरो यो बोल्दा बोल्दै काँडा उम्रिन्छ कि कति कुरालाई सिनहरूले नि त्यो कुरा फिल गराउँछ क्या। एउटा छोरीलाई, एक्लै छोरीलाई त काठमाडौँ जानुपर्छ तेरो सपनाको लागि भन्दाखेरि त्यो बेला एउटा आङ जिलिङ्ग हुन्छ होइन। त एक दिन आउनुपर्छ, तँलाई यहाँ सबैले स्वागत गर्नुपर्छ, यो सबैको जित हुनेछ भन्ने कुराहरू, त्यो कति कुराहरू हर्ट टचिङ छ कि कति ठाउँ रुवाउँछ पनि होइन। त्यसले गर्दाखेरि एकदमै त्यो हामीले जुन अगाडि धेरै फिल्मकर्मीले, धेरै चलचित्रकर्मीहरूले त्यो गेस गरेको थियो कि एन्जिलाको बायोपिक के बनाएको होला, के बनाएको होला भन्ने थियो, तर त्यो कुरालाई ठ्याक्कै एन्जिलाको अहिलेको सम्मको यो बनेको बायोपिकले अब एन्जिलाको अझ पार्ट छ, त्यसपछिको जर्नी उसको रिटायर्ड लाइफसम्मको स्टोरी अर्को होला होइन।
आउन सक्छ
क्याप्टेनबाट अब उसको life end, football life end हुन्छ, सब रिटायर हुन्जेलसम्मको एउटा छुट्टै बन्ला। तर यो जहाँसम्म अहिलेसम्म बनेको छ एकदम माइन्ड ब्लोइङ होइन। हामी प्रेम दाईलाई मैले अस्ति पनि भने, प्रेम कुमार श्रेष्ठ जो निर्माता हुनुहुन्छ उहाँलाई भने, दाई वास्तवमा तपाईँले एज ए गड फादरको रूपमा तपाईँले धर्म गर्नुभएको रहेछ, एन्जिलाको लागि एकदम शुद्ध मनले धर्म गर्नुभएको रहेछ। त्यो भएर यो फिल्म तपाईँको फर्स्ट फिल्म नै यसरी ब्लास्टिङ भएको छ, नभए पहिलो फिल्म नै यस्तो हुनु पाउँदैन। अब मिलनजीले पनि धेरै फिल्म बनाउनु भयो, अहिलेसम्मको सबभन्दा सक्सेस फिल्म भनेको मिलनजीको यो देखेको छ, राम्रो फिल्म निर्देशक हो। त्यसकारण यसमा समग्र टिमको त्यो एन्जिलाको जुन स्ट्रगलको कथाहरू छ, एन्जिलालाई जसरी समेटिएर बनाइएको छ, त्यो समग्र कुरामा चाहिँ एन्जिलाको पनि एउटा आशीर्वाद छ यसमा।
जस्तै अब तपाईँ आफैले पनि बाह्र नेपाली चाहिँ एउटा बायोपिक नै भन्नुपर्छ झन्डै होइन, धेरै
हजुर
रियल स्टोरीमाथि
स्टडी गर्नु पऱ्यो होला, रियल बेसमा बनाउनु भएको थियो होइन, कसरी लिनु भएको छ, कतिको सङ्घर्ष हुँदो रहेछ?
होइन, यो त सङ्घर्ष एकदमै मलाई अस्ति भर्खरै एकजना पत्रकारले होइन, अस्ति भर्खर पनि एकजना पत्रकारले अस्ति पनि मनोज पण्डितजीले थुप्रैले भनिसक्नुभयो कि अस्ति जीवन पराजुलीले एन्जिलाकै त्यो इनी सिनेमामा हुँदाखेरि म उहाँहरूको टिमसँग जाँदाखेरि त्यो बेला भने उहाँले पनि भन्नुभयो कि सर तपाईँले फिल्म चाहिँ बनाउनु भयो तर एकदम समयभन्दा अगाडि बनाउनु भएछ, छिट्टो बनाउनु भएछ, यो फिल्म त अहिले चल्ने बेला छ सर, यो फिल्म अहिले पनि चल्छ, तपाईँले अहिले सोचेको भन्दा अगाडि 10 वर्ष अगाडि सोच्नु भएछ भने। अस्ति मनोज पण्डितज्यूले पनि त्यही भन्नुभयो होइन। अब छवि ओझाले त भाइ यो फिल्म राम्रो छ यसलाई फेरि बनाउन हामी भनेर उहाँले अफर पनि 4-5 करोड खर्च गरौँ बनाउँ भन्ने कुराहरू पनि आएको छ। र त्यो वास्तवमै अब त्यो पिक्चर भनेको चाहिँ मैले उनीहरूको जर्नी भन्दा पनि उनीहरूको त्यहाँको भोगाई दुःखको कथाहरू छ, जुन इराकमा भोगेर जसरी आउनुभयो त्यो कथा बेस बनाएर बनाएको छु। त्यो पनि मलाई लाग्छ भोलिको दिनमा आउँदाखेरि त्यसले पनि त्यो बाह्र नेपालीले पनि सबैको आँखाबाट आँसु झार्छ। यो कुरामा चाहिँ म एकदम प्राउड फिल छु। अहिले पनि जस्तै मेरो श्रीमती यहीँ छ, छोराहरू सबैले हेर्दाखेरि, यङ जेनेरेसनले हेर्दाखेरि सबैले मन पराएको छ। अब अभियसली केही कुरा लकमा पनि डिपेन्ड गर्छ, म अलिकति अनलकी भयो होला, त्यो कारण फिल्म यस्तै भइरहेको छ।
तपाईँ कुन सिनमा चाहिँ बढी रुनुभयो?
यो अन्जिला चलचित्रमा मलाई एउटा मन कटक्क कहाँ छोयो भनेदेखि एन्जिलाले जति बेला म तपाईँलाई बाबा भनौँ भनेर प्रेम दाईलाई भन्दाखेरि मलाई यस्तो छोयो नि त्यो कुरा, किन भनेदेखि उसले त्यो फिल पाउँछ क्या होइन, तपाईँलाई बाबा भनौँ। अनि आमालाई जति बेला आमाले छोरी त तेरो सपनाको लागि जानुपर्छ भन्दा त्यस्तो कुराले फिल गरायो क्या त्यो चाहिँ होइन।
गाह्रै भयो।
त्यो टचिङ सिनहरू क्या, किनभने म अलिकति हेर्दाखेरि हार्ड भए पनि भित्र चाहिँ ओखर जस्तै छु कि, भित्र सफ्ट छु होइन, कमल छु होइन। म मेरो फिल्म हेर्दा पनि रुन्छु क्या त्यो, किनभने त्यस्तो कुराहरूले छुवाउँछ क्या। त्यो बेला पनि मैले आमा र छोराको सिक्वेन्स राखेको छु है।
हुन्छ सर, एकदम धन्यवाद।
ल धन्यवाद।
अब अन्तमा सिर्जना मिस होइन, तपाईँ पूर्वमा हुनुहुन्छ यति बेला, यहाँ जतिको कलाकार एउटा नाटकको गुरुलाई हाम्रो एउटा फ्रेममा ल्याउन पाउन एकदमै खुसी छौँ हामी, विशेष गरेर यसमा चाहिँ होइन। अहिलेका जुन जेनेरेसन पछिल्लो समय नि नाटकबाट आएका थुप्रै कलाकारहरू चर्चामा हुनुहुन्छ होइन। पछिल्लो समयमा अब जुन एउटा चक्लेटी जमाना एक जमाना थियो हिरोको, जब लुट अथवा यहाँहरूको टिम एउटा रजतपटमा उदाएपछिको यो चेन्जलाई नि कसरी हेर्नु भएको छ, छोटो रूपमा भनिदिनु।
यो चाहिँ अब एउटा जमाना थियो जति पनि नेपाली फिल्म जति बनिन्थ्यो त्यो सबै हिटै हुन्थ्यो होइन। अनि एउटा जमानामा यस्तो आयो कि नेपाली फिल्म नै हेर्न छोडिएको थियो होइन, के हेर्ने भन्ने भएको थियो, बनिनु चाहिँ बनिरहेको थियो। र जब लुट बन्यो त्यस पछाडि चाहिँ ओहो नेपाली फिल्म यस्तो हुन्छ, हुँदो रहेछ, हेर्नुपर्छ भनेर दर्शकहरू हलसम्म तानिने एउटा खालको इन्भाइरोमेन्ट पाएको थियो। त्यो चाहिँ जुन चाहिँ मैले पनि खेल्ने सौभाग्य पाएको थिएँ। अभियसली त्यो सौभाग्य पाएको त्यो चेन्जेसमा मेरो पनि होइन, त्यो चेन्जेसको एउटा अभियानमा म पनि सानो त्यसको हिस्सा भएको कारणले त अब खुसी गर्व आफूलाई लाग्छ नै।
तपाईँ पनि हिस्सा हो त्यो चेन्जको।
र सायद यस्तो हुन्छ, हरेक चिजको समय एउटा समय एउटा चिजको हुन्छ, अर्को समय फेरि त्यो चिज चाहिँ अब वर्षौँ जिन्दगीभरि होइन यो संसार रहिन्जेल रहन्छ भन्ने हुँदैन। हरेक चिजको एउटा एउटा एरा हुन्छ, त्यो टाइम सकिन्छ, अहिले यो टाइमको छ, यस पछाडि सायद फेरि अब यही चिज मात्रै कन्टिन्यू लगेर पनि हुँदैन होला, समयअनुसार चेन्जेस हुँदै जाने हो भने चाहिँ सायद टिकिन्छ होला। र अर्को कुरो चाहिँ साँच्चै दर्शकहरूले चाहिँ त्यो फ्यान्टासी हो भने पनि यति साह्रो फ्यान्टासी होस् कि फ्यान्टासीकै लागि फिल्म हेरियोस्। र अहिले चाहना भनेको चाहिँ अडियन्सहरूलाई चाहिँ रियलिस्टिक हो, जुन चाहिँ आफ्नै वरिपरि आफ्नै छरछिमेकमा आफ्नै घरमा देखेको क्यारेक्टर जस्तै आफ्नै छरछिमेकमा होइन, वल्लो सहरमा पल्लो सहरमा जो चाहिँ रियलिस्टिक हो त्यो चाहिँ चाहन्छन् दर्शकहरूले, अहिलेको दर्शकहरूले।
अब अन्जिलामा फर्केर अन्त्य गर्छु ल।
हजुर।
धेरै इन्टरभ्यूमा आयो र निर्माताहरूले निर्देशकहरूले पनि फल्ना कलाकारले पैसै लिनु भएन कुराहरू आइरहन्छ क्या।
पैसै लिनु भएन भने होइन, साइनिङ अमाउन्ट पैसै भनेको चाहिँ पैसै नलिने होइन, एउटा साइनिङ अमाउन्टमै जस हाम्रो
उहाँको जुन उयो थियो त्यो लिनुहुन्थ्यो,
अनि जति उहाँहरूले लिनुहुन्थ्यो
लिने एउटा थियो उहाँको रेट,
किनभने दाइले आफ्नो उद्देश्य उहाँले फेरि पैसा कमाउनुको लागि पनि हाम्रो, म दाइ भन्छु प्रड्युसर साहब हाम्रो प्रेम कुमार श्रेष्ठको उद्देश्य पनि फिल्म बनाएर पैसा कमाउने भन्दा पनि उसले पनि जसरी एउटा राइजिङ स्टारलाई केही होस् र आउने जेनेरेसन जो चाहिँ स्पोर्ट्समा लागेका छन् होइन, उसको लागि पनि केही होस्, उहाँहरूलाई चाहिँ इन्करेज होस् भन्ने हिसाबले, किनभने उहाँ धेरै वर्ष चाहिँ आफ्नो पोस्टमा चाहिँ स्पोर्ट्सको पोस्टमा रहनु भएको भएर चाहिँ उहाँले देख्नु भएको थियो त्यो अवस्थाहरू। अनि उहाँले त्यो एउटा राम्रो उद्देश्यको लागि लिनु भएर चाहिँ साथै पछि हामी यो नाफाले चाहिँ घरको लागि भनेपछि त हामी आफैले पनि कसरी लिन सकेर बार्गेनिङ हो मलाई यति बाहेक हलिँदैन भन्न पनि सायद एउटा राम्रो आर्टिस्ट भएर अनि एउटा राम्रो मान्छे भएर होइन कसैलाई उद्धार हुन्छ भने मेरो रेट चाहिँ यति नै हो भनेर बस्न अलिक सकिँदैन पनि होला। त्यो चिजहरूले गर्दाखेरि चाहिँ जसरी लिइराखेको हो त्योभन्दा पनि दाइले ओके एउटा दाइले अब ल काम गर्दै हुनुहुन्छ साइनिङ अमाउन्ट भने अब त्यो अब लिँदै लिएर होइन भनेर दाइले पनि त्यो चाहिँ भन्नु खोजेको होइन।
जो यहाँको समझदारी भएको छ।
कहिलेकाहीँ एउटा लाइन बोलिन्छ, एउटा मनमा एउटा राखेर बोलेको हुन्छ, कहिलेकाहीँ बाहिर निस्किँदा अर्को पनि बुझ्न सकिन्छ, त्यो चिजहरू हो।
अब बाँकी अझै पनि यहाँ सफल रहोस् यहाँको होइन। अब यो अन्जिला पछाडि के त्यस्तो केही छ यहाँको सिनेमाको प्लानिङहरू? हुन त मण्डलामा निरन्तर रूपमा यहाँको त्यो नाटकहरू प्रदर्शन भइरहेछ,
त्यस्तो यहीँ यही भन्ने चाहिँ अहिलेसम्म प्लानिङ बनाइसकेको छुइनँ। मेरो आफ्नै लाइफको एउटा खालको प्लानिङ छ, मण्डला पनि चलिरहेको छ र भविष्यमा छिटै छिटै देख्न चाहिँ पाइन्छ।
त्यो प्लानिङ छ।
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धन्यवाद।
यो धरानमा आएर हाम्रो अन्जिला हेरिसकेपछि यो कुराहरू राख्ने मौका दिनुभयो। आफ्नो ठाउँमा आएर, मेरो घर पनि उलाबारी भएको कारणले यता चाहिँ आएर यतिकै अब टिम हाम्रो अर्को आउँदै हुनुहुन्छ, तर पनि फेरि पनि म पनि अगाडि भेटिरहेको छु, छोरीभन्दा अगाडि भनेर म आएको हो। कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।